नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलले नेदरल्यान्ड विरुद्धको 6 विकेटको हारपछि कन्डिसन निकै टफ रहेको बताए र नेदरल्यान्डको बलरले निकै राम्रो गरेको बताए। वर्षाको कारण आधा घण्टा ढिलो सुरु भएको खेलमा नेपालले टस हारेर पहिला ब्याटिङको निम्तो पायो। सधैँझैँ नेपालको खराब ब्याट्सम्यानको फर्मले गर्दा लगातार विकेट गुमाउँदा नेपालले 20 ओभर पुरै पनि खेल्न सकेन र 19.2 ओभरमा 106 रनमा अलआउट हुन पुग्यो। नेपालको खराब ब्याटिङ र फिल्डिङले गर्दा नेदरल्यान्डले 18.4 ओभरमा 4 विकेटको नोक्सानसहित जित निकाल्न सफल रह्यो। नेपालका लागि सर्वाधिक रोहितले 35 रन बनाउँदा अरू कुनै पनि खेलाडीले 20 रन कटाउन सकेनन्। हारपछि कुरा गर्दै रोहितले कन्डिसन निकै टफ थियो, नेदरल्यान्डको बलरले राम्रो गरे, मैले अझै आफूले पाएको स्टार्टलाई सदुपयोग गरेर रन बनाउन सक्थेँ भनेर भनेका छन्। उनले नेपालको बलिङ राम्रो भएको तर फिल्डिङ राम्रो नभएको र मुख्य आफूबाट छुटेको 18औं ओभरको क्याचले पनि हार्न पुगेको बताए। उनले समर्थकहरूको उत्साहजनक नेपालमा खेले जस्तै साथ पाएको र अब यदि राम्रो नतिजा ल्याउनु छ भने ब्याटिङमा सुधार गर्नुपर्ने बताए। तपाईहरुलाई नेपालले कहाँ कमजोरी गरे जस्तो लाग्छ आफ्नो कमेन्ट राख्नुहोला। र अब नेपालले जुन 11 मा श्रीलङ्कासँग खेल्नेछ, के नेपालले श्रीलङ्का विरुद्ध पहिलो जित निकाल्न सफल रहला त यस वर्ल्ड कपमा? कमेन्ट गर्नुहोला।